हेलो गाइज, नमस्कार है, नमस्कार सम्पूर्णमा नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। हेलो गाइज, नमस्कार है, नमस्कार सम्पूर्णमा नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि उपस्थित भइसकेको छु, तपाईको सामु आइसकेको छु। आज चाहिँ बबाल भिडियो आउनेवाला छ, बबाल भिडियो ल्याएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला। आज चाहिँ फर्स्टै तपाईले देखिसक्नु भएको छ, तपाईले हाइलाइट देखेर पनि तपाईले बुझिसक्नुभयो होला हैन। अब चाहिँ ल म सुरुवात गर्छु। आज खतरै स्टाइलबाट सुरुवात गर्नेवाला छु। तपाईले तर देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ, बबाल आउँछ, बबाल बबाल हैन, एकदम बबाल। तर सबैजनाले भिडियोलाई चाहिँ माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। र सबैजनाले जुन यो विक्रम भ्लग आउँछ, यो विक्रम भ्लगलाई चाहिँ सबैजनाले हैन, सबैजनाले एकदमै माया गरिदिनु होला। सबैजनाले जुन माया गर्नुभएको छ अझै योभन्दा धेरै माया गरिदिनु हुन धेरै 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 हृदयदेखि नै अनुरोध गर्न चाहेँ मैले हैन। अनि आज चाहिँ मैले यस्तो बबाल ल्याएको छु कि, यस्तो बबाल ल्याएको छु कि जुन सुरुवातमै देखिसक्नु भएको छ। यो तपाईले जुन यो मैले भर्खरै अहिले देखाएको तपाईले यो सहरिया बुहारीको क्लिप हो। जुन यो सहरिया बुहारीको क्लिपलाई देख्नुभयो नि हैन, जुन यो बाटोमा फर्किँदै गर्दाखेरि चाहिँ हामी आज कहाँबाट फर्किँदैछौँ बसन्ते र म भने हाम्रो आमालाई भेटेर हैन, आमालाई भेटेर हो मेरो छोरा नै हुन् भनेर साबित गराएर आज चाहिँ हामी घर फर्किँदै गर्दाखेरि चाहिँ यो बाटोमा चाहिँ ठ्याक्कै मधुको फोन आउँछ। मधुको फोन आइसकेपछि चाहिँ अनि बसन्तेले कुरा गर्छ हैन। कुरा गरिसकेपछि मैले सम्झाउँछु हैन, कसरी भने एउटा घरमा रिता भाउजू हुँदाहुँदै बाहिर बसन्त दाई अझै फेरि पनि मधुसँग प्रेमलीला गरे बसेको, फोन गरेको, भेटेको। म त अलिकति किनकि म मधुसँग चाहिँ अलिकति टाढै छु नि त हैन, किनकि हिजोको दिनमा चाहिँ मैले मधु भाउजूको खुट्टै ढोक्दा पनि मधु भाउजूले एउटा हुन्छ नि हैन, एउटा के अरे आछीमा बस्ने झिँगा भनेर हामीलाई छोडेर गयो हैन त। अनि त्यो भएर म खुसी हुँदैन हैन। ती मधुको कल आउँदाखेरि मैले बसन्त दाईलाई अबदेखि बारम्बार यस्तो हुँदैन कि अब यो मधुसँगको सम्बन्ध चाहिँ पातलिँदै जानुपर्छ भनेर मैले तपाईँलाई यहाँ सम्झाएको देख्नुभयो होला तपाईँले हैन, हो कि नै भन्नु। अब मैले भन्न खोजेको के हो भने एउटा सम्बन्ध जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध भनेको एउटा जुन जस्तै एउटा जस्तै लभ पर्यो कसैसँग केही होला, कुनै एउटा बेस्ट होला हैन, जे पनि हुनसक्छ क्या हैन। त्यस्तो त्यो सम्बन्ध र हैन सम्बन्ध पनि फरक फरकको सम्बन्ध हुन्छ क्या। दाजुभाइको सम्बन्ध, आमा बाउको सम्बन्ध, दिदीबहिनीको सम्बन्ध हैन, काका भतिजाको सम्बन्ध, हरेक सम्बन्ध चाहिँ फरक हुन्छ। तर चाहिँ एउटा जुन एउटा यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने छ नि, गर्लफ्रेन्ड भनेको के हो? केही होइन क्या। गर्ल भनेको केटी हो, फ्रेन्ड भनेको एउटा साथी हो क्या। जस्ट गर्लफ्रेन्ड भनेको एउटा केटी साथी हो क्या, हो किन भन्नु न। त्यो केटी साथी जसले जसलाई पनि बनाउन पायो, बनाउन मिल्छ। तर एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड हुँदैमा चाहिँ एउटा यो बुढाबुढी भन्ने चाहिँ हुँदैन क्या। किनकि हिजोको दिनमा चाहिँ मधुको र बसन्तेको एउटा हो लभ पऱ्यो अरे, एउटा मन जित्यो अरे, केही कुरामा मन जित्यो बसन्तेको अथवा मधुको हैन, त्यो ए बाबा त्यो फरक छ हैन। तर चाहिँ जे जस्तो भए पनि विवाह गर्न पहिला त बसन्ते रेडी भएका हुन् कि होइनन् हैन भन्नु त गाइस। बसन्ते रेडी हुँदा हुँदाखेरि अनि मधुले छोडेर जाने हैन। अहिले फेरि त्यही मधुलाई चाहिँ अनि म अझ फेरि बिहे गर्छु भनेर फोन गरेको, लुकीछिपी एउटा हुन्छ नि प्रेमलीला गरेर बसेको देखेपछि मलाई रिस उठ्छ कि नै हो। सो त्यही भएर अब त अहिले त घरमा ऊ गाह्रो छ नि त। अहिले त अब बसन्तेको पनि त हुन्छ नि हैन, ऊ सिउँदोमा सिन्दुर हालेर घरमा चाहिँ बुढी ल्याइसकेको छ हैन। अब त्यो बुढीलाई माया गर्ने कि मधुलाई माया गर्ने कि मधुलाई भेट्न जाने भन्नु त गाइज हैन। सो त्यही भएर यो क्लिप चाहिँ तपाईँलाई देखाएको है। कस्तो लाग्छ मैले भनेको कुरा तपाईँले चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त।
बसन्तेले मधुलाई अझै पनि बाहिर भेट्ने, प्रेमलीला गरेर बस्ने होइन, यो के हो तपाईँले देख्नुभयो होइन? बाहिर भेटेका छन्। आज चाहिँ बसन्तेले बतासे डाँडामा गएर भेटेको भाग 114 मा तपाईँले देख्नुभयो होइन? बाहिर बसन्तेले यस्तो प्रेमलीला गरेको एउटा ऋतुको मनले थाहा पायो भने, ऋतुलाई थाहा भयो भने के हुन्छ? हुन त बसन्ते पनि गलत होइनन्। एउटा कुरा के भने मधुलाई चटक्कै आफूले एउटा माया गरेको मान्छे हुन्, चटक्कै छोड्न सकेनन्, ठिक छ होइन? तर अझै पनि भेट्ने, बोलाउने, फोन गर्ने काम चाहिँ गर्नु भनेको त गलत हो नि होइन? तपाईँले देखिसक्नुभयो, मैले यो क्लिप जुन देखाएँ नि, यो चाहिँ सहरिया बुहारीको 114 भागमा गएर हेर्नु तपाईँ होइन? यो चाहिँ घात गरेको हो कि के गरेको, बतासे डाँडा बोलाएर होइन मधुलाई भेटे। मधुलाई अब आफूले हुन त बसन्तले भन्न खोजेको कुरा मैले बिहे भइसक्यो, तिमी पनि खुसी हौ भन्न खोजिरहेका छन् होइन, तर सकिरहेका छैनन् क्या होइन? कसरी सकोस्, आफूले माया गरेको मान्छे हुन् होइन? अनि त्यो भएर त्यहाँ चाहिँ त्यति कुरा अलिअलि खोल्दाखेरि मधु रुवाबासी चल्यो मधुको होइन? मधुको रुवाबासी चल्दाखेरि चाहिँ बसन्तलाई गाह्रो भयो। अनि सिधै ज्ञानुलाई फोन गरे, तपाईँले देख्नुभयो होला होइन? ज्ञानुलाई फोन गरे, ज्ञानुले त पुरै खुसी भएर हुन्छ नि, आज त बसन्तले मलाई पनि फोन गर्यो। फेरि उता छुट्टै चक्कर छ क्या ज्ञानुको होइन? ज्ञानुले पुरै खुसी भएर मुस्कान दिएर आज त मलाई फोन गर्यो भनेर खुसी भएकी छन्। तर त्यो खुसी चाहिँ केही छिनभरको लागि मात्रै हो होइन? तर बसन्तलाई गाह्रो अप्ठ्यारो परेर मधुलाई चाहिँ एउटा सहायता लिन्छन् कि बसन्तले, जहिले पनि तपाईँले देखिसक्नु भएको छ होइन? यो क्लिप पनि त्यही भएर यो बसन्तले उसको ज्ञानुको सहारा लिन खोजेका हुन् मधुलाई सम्झाउनको लागि नसकेर होइन? तर ज्ञानु उता खुसा एकदम के अरे एकदम खुसी भएकी छन् के ज्ञानु चाहिँ, देख्नुभयो नि होइन? बसन्तेले इन्द्रलाई धकालेर फालेको यो बाटोको जुन क्लिप तपाईँले देख्नुभयो नि, यो सहरिया बुहारी भाग 114 मा छ है। यदि हेर्नु भएको छैन भने सञ्जीवनी युट्युब च्यानलमा गएर भाग 114 सर्च गरेर सहरिया बुहारी सर्च गरेर हेर्न सक्नुहुनेछ। यो किन धकेलेको हो तपाईँले जान्नको लागि म केही अलिकति देखाइदिनेछु कुरा, तर पुरै जान्नको लागि त्यहाँ जानुपर्ने हुन्छ होइन? अनि यो चाहिँ धकेलेको के कारणले भने यो एउटा केटीको लाग्दा हो, जुन मधुको लाग्दा सहरिया बुहारीको मधु एउटा बसन्तेको हिजोको दिनमा प्रेमिका थिइन् भने अहिले चाहिँ इन्द्रले बदला लिनको लागि हो या प्रेम नै गरेका थिए, चोखो प्रेम, म धेरै पहिलेदेखि मन पराउँथेँ, यो गर्थेँ त्यो गर्थेँ भनेर उसको मधुको बाउसँग कुरा मिलाउँदैछन् उता होइन। त्यही कुरा चाहिँ बसन्तेले थाहा पाइसकेपछि बसन्तेले यो धकेलेर यसरी रोडमा फालेका हुन्। हेलो गाइज, देख्नुभयो नि उता चाहिँ बसन्ते चाहिँ लुकीछिपी गरेर भेट्न गइरहेका छन्। खास कुरो के हो त्यो पत्ता लगाउन सकेको छैन। तर पनि होइन बसन्तेको यो बानीले गर्दा चाहिँ केही न केही हुनेवाला छ है। यो केही यो एउटा यो सामान्य कुरा होइन के होइन। उतातिर बसन्ते लुकीछिपी अब मधु ज्ञानुलाई भेटाएर माथि बतासे डाँडा बसिरहेको तपाईँले देखिसक्नु भएको छ होइन। फेरि चाहिँ अझ यता चाहिँ रिता बाउजू खोज्दै बाटोमा तपाईँले देख्नुभयो नि होइन। बाटोमा ठ्याक्कै मैले भेटाएको छु, शिशिरले भेटाएको छ यहाँनिर। शिशिरले भेटाइसकेपछि तर सकेसम्म मैले रिता बाबुजीलाई सम्झाएर नजानुहोस्, तपाईँ एक्काइस जाँदा राम्रो हुँदैन भनेर सम्झाउँदा पनि उहाँले नमानेर उता मधुलाई यो त्यो केटीलाई म भेट्न जान्छु भनेर जाँदैछिन् बसन्तेलाई। अब ती दुईजनालाई बाटोमा भेट हुन्छ कि के हुन्छ गाइज होइन, अनि गाह्रो हुन्छ कि नै भन्नु त। त्यसैले मैले भन्छु के बसन्ते दाईलाई धेरै सम्झाउने कोसिस गर्छु होइन, मधुसँगको सम्बन्ध अब पातलिँदै जानुपर्छ दाई भनेर होइन। खोइ कुरा नमान्ने, अब के भन्नु। अब यताबाट रिता हिँडिन्, अब त्यहाँ को फेला पर्छ हेर्नु है त गाइज, अन्तिमसम्म भिडियो चाहिँ हेरौँ है।
अब यहाँ चाहिँ के चलिरहेको छ थाहा छ तपाईलाई? मधुका बाउले मधुलाई किन चड्कन हाने कानमा एक्कासी? यो भनेको हिजोको दिनमा मधुका बाउले के भन्न खोजेको भने हिजोको दिनमा चाहिँ मैले मेरो छोरीको खुसी हेर्न चाहन्छु, मेरो छोरी यस्तो त्यस्तो भनेर मधुका बाउले धेरै तडपिए, तर मधुले नटेरिसके। अन्तिम अन्तिम अति नै भइसकेपछि यो भनेको उता बतासे डाँडामा बसन्तेको बारेमा केही थाहा पाइसकेपछि मधुको हालत यो रुवाबासी चलिसकेपछि घर आउँदै आएर रोएपछि के को कारण रोए सोधे बाउले, सोधिसकेपछि यस्तो त्यस्तो यो बसन्तेको कारण भयो भनेर पहिला चाहिँ बसन्तेको लागि एउटा बसन्तेको खुसी मात्रै हेर्छु भनेर पहिला कस्तो धम्काएको थियो, फोनबाट कति झगडा गरेको थियो मधुले। त्यस्तो गर्दाखेरि बसन्तेलाई हेर्ने होइन, अहिले बसन्तेको अन्त भयो, अब मधुको त हालत टाइट हुन्छ नि त होइन, अब त गाह्रो भयो मधुलाई होइन। अनि गाह्रो हुँदाखेरि चाहिँ अब बाउले सम्झाएपछि अब बाउले भनिसकेका छन् कि म यसको खुसी हेर्दा हेर्दाखेरि हेर्दा पनि मेरो कपाल फुलिसक्यो, उसले मेरो खुसी कहिले पनि हेरिन, अब जेसुकै गर मलाई मतलब छैन, मैले छोडिसकेँ भनेपछि अनि मधु चाहिँ कराउँदाखेरि बाउले चट्कन हानेका छन्। चट्कन हानेको तपाईँले देखिसक्नु भएको छ होइन। अब यहाँ चट्कन हान्दै यस्तो रुवाबासी चलिरहेको छ होइन। अब रिता चाहिँ उताबाट आइसकेकी छन्, के हुँदैछ, भेट हुन्छ कि हुँदैन गाइज है, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु है त। अलिकति फरक परेको छ के, अलिकति यति फरक छ, किनकि ठ्याक्कै त्यहाँ रुवाबासी चलेकै बेला चाहिँ रिता पुगिदिएको भए के हुन्थ्यो होइन। तर म ज्ञानुले चाहिँ जबरजस्ती हिँड भयो भनेर रुँदै हाँसमाउँदै भित्र गएकी छन् दुईजनी चाहिँ होइन। ऊ रिता चाहिँ ठ्याक्कै चाहिँ इन्ट्री भएको छ गाइज होइन। त्यसैले अब के हुँदैछ, 115 भाग कस्तो आउँदैछ, त्यसको लागि जान्नको लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई चाहिँ लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु पर्यो है त। सबैजनाले माया गर्नुहोला र नेक्स्ट भिडियोमा अझ बवाल भिडियो ल्याएर म तपाईँको सामु विक्रम यानि कि शिशिर आउने नै छु होइन। अब यो भिडियो चाहिँ कस्तो लाग्छ तर सब अन्तिमसम्म हेरेर सबैजनाले सुझाव सल्लाह र जानकारीको लागि चाहिँ म एकदमै पर्खेर बस्नेछु। तपाईँहरूको कमेन्ट, तपाईँहरूको माया र तपाईँहरूको हौसलाले गर्दाखेरि म एकदमै खुसी छु र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.